पूर्वको कर्णाली भनिने ओखलढुंगाका 60 बिरामीको केएमसीमा निशुल्क उपचार जारी। स्वास्थ्य शिविरबाट छनौट भएका बिरामीले औषधि बाहेकमा कुनै खर्च नलाग्ने। प्रतिनिधि सभा सदस्य एवं नेपाली कंग्रेसको संस्थापन इतर समूहका नेता डाक्टर सुनिल शर्मा नेतृत्वको काठमाडौँ मेडिकल कलेज पब्लिक लिमिटेडले नेपालको दूरदराजबाट आएका बिरामीको निशुल्क उपचार जारी राखेको छ। केही दिन अगाडि मात्रै बाजुराबाट आएका 100 बढी बिरामीको निशुल्क उपचार गरिरहेको काठमाडौँ मेडिकल कलेजले अपाङ्गता भएका बिरामीलाई समेत राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको सिफारिसमा अपाङ्गता भएका बिरामीहरूलाई समेत 50% सम्म छुट प्रदान गरिरहेको छ। सामाजिक उत्तरदायित्व तथा जनप्रतिनिधिले नागरिकको सेवामा सदैव तयार रहने डाक्टर शर्माकै अगुवाईमा काठमाडौँ मेडिकल कलेजमा मंगलबारदेखि ओखलढुंगाबाट आएका 60 बढी बिरामीको निशुल्क उपचार सुरु गरेको छ। केएमसीका प्रबन्धक एवं प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद दाहालका अनुसार मंगलबारदेखि नै ओखलढुंगाबाट आएका बिरामीको निशुल्क उपचार सुरु गरेको जानकारी दिएका छन्। भौतिक विकास तथा यातायात सहजताको हिसाबले पूर्वको कर्णाली भनेर चिनिने ओखलढुंगाबाट सिद्धिचरण नगरपालिकाका मेयर तथा नेपाली कंग्रेसका जिल्ला पार्टी सभापति तेजेन्द्र खनाल, कोशी प्रदेश सांसद प्रदीप कुमार सुनवार र जिल्ला सचिव अजय लुइटेल सहितको पहलमा ती बिरामीहरूलाई काठमाडौँ मेडिकल कलेज आइपुर्याएका हुन्। भौतिक विकास तथा यातायात सहजताको हिसाबले पूर्वको कर्णाली भनेर चिनिने ओखलढुंगाबाट सिद्धिचरण नगरपालिकाका मेयर तथा नेपाली कंग्रेसका जिल्ला पार्टी सभापति तेजेन्द्र खनाल, कोशी प्रदेश सांसद प्रदीप कुमार सुनवार र जिल्ला सचिव अजय लुइटेल सहितको पहलमा ती बिरामीहरू काठमाडौँ मेडिकल कलेज आइपुगेका हुन्। देशभरमा सबैभन्दा धेरै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको काठमाडौँ मेडिकल कलेजले डाक्टर सुनिल शर्माले नेतृत्व सम्हालेपछि आफ्नो सेवा सुविधा थप अत्याधुनिक बनाउँदै आफूलाई अग्रणी स्वास्थ्य संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। नेपाली कंग्रेसबाट प्रतिनिधि सभा सदस्य समेत रहेका डाक्टर सुनिल शर्माले काठमाडौँ मेडिकल कलेज मार्फत देशको दूरदराजका विपन्न नागरिकहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उनको प्रयासबारे तपाईँको धारणा के छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।